अनि यो तपाईँको यो प्रकृतिमा रिस्क फ्याक्टरहरू के छ सबसे इम्पोर्टेन्ट चाहिँ त्यो छ।
हजुर।
जस्तो उहाँले चार पाँचवटा एङ्गलबाट स्टडी गरेन भने भोलिको दिनमा चाहिँ फेरि धेरै दुःख पाइन्छ कि।
तल बनाउनु परेको भए त अब अर्कै किसिमको हुन्थ्यो फेरि, होइन?
जस्तो जत्रो बनाउँदा नि हुने नि।
अब यो सँगै मूर्तिसँगै भाँसिनु पर्यो।
ढुक्कै नि त।
अब त्यो बनायो भने मूर्ति यता कोल्ट्यो भने आधी जमिनहरू टुक्रिन सक्छ।
होइन, कोठा यसरी बाहुना
अहिले हामी सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा आइपुगेका छौँ र यो प्रतिमा निर्माण स्थलमा चाहिँ फेरि पनि इन्जिनियर, त्यसै गरेर इन्जिनियर गोपाल राई, त्यसै गरेर मूर्तिकार रोजन राई, त्यसै गरेर अभियन्ता मिना सिंहक र त्यसै गरेर इन्जिनियर हुनुहुन्छ डम्बर सर।
यस्तो बिरो आँट्यो भने तपाईँको मूर्ति पनि हुबहु यता आउँछ, यता पनि दुइटै मूर्ति हुबहु। अनि तपाईँको त्यो मूर्तिको पहिरन पनि तपाईँको कोठाहरू आफ्नै भेषमा होइन, हो त्यो तरिकाले तपाईँको। अनि त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँको त्यो कोठा मान्छे यसरी हेर्दाखेरि चाहिँ ठ्याक्क त्यहाँ आएपछि चाहिँ साइट एक्युरेट भयो। तपाईँले त्यहाँ के हुँदैछ, यो के कल्चर। अस्ति भन्नुभयो जस्तै हाम्रो अर्धकदको मूर्ति राख्नको लागि चाहिँ र हाम्रो मेटलको गऱ्यो भने चाहिँ तपाईँको यसमा फाउन्डेसन कस्तो गर्नु सकिने रहेछ, उहाँलाई रिपोर्ट आज हामीले देखाइरहेको छौँ होइन।
ए।
अनि तपाईँको यो जमिन चाहिँ तपाईँको भुइँचालो आउँदाखेरि चाहिँ भ्यास्स जाने खालको टाइपको नेचर छ यसमा, त्यो क्ले कम भएकोले। अनि क्ले भएको भए चाहिँ भुइँचालो आउँदाखेरि सँगै यसरी हल्लिने खालको हुन्थ्यो। भ्यास्स भन्नाले पुरा जमिनमै जाने त होइन, तर अलिकति भए पनि थच्किने होइन, त्यस्तोहरू हुने सम्भावना भएको जमिनमा चाहिँ अब हामीले यसको फाउन्डेसन के राम्रो हुन्छ। अनि तपाईँको 50 बाई 80को मूर्तिलाई चाहिँ तपाईँको गर्नु पऱ्यो भने कस्तो खालको तरिकाले गर्न सकिन्छ भन्ने कुरामा चाहिँ यहाँ आज हल्का डिस्कसन हो। अनि उहाँले चाहिँ अब रिपोर्ट पनि हेरेर अलिअलि आइडियाजहरू सेयर गर्दै हुनुहुन्छ।
रिपोर्ट चाहिँ त्यो पहिले हाम्रो यहाँको सोइल टेस्टको।
अनि यो तपाईँको यो प्रकृतिमा रिस्क फ्याक्टरहरू के छ सबसे इम्पोर्टेन्ट चाहिँ त्यो छ।
हजुर।
जस्तो उहाँले यो हाम्रो जुन हुन्छ नि भल्क्यानिक, यो भल्क्यानिक अरे हाम्रो अर्थक्वेकको लाइन हुन्छ नि, त्यो लाइनको बारे अहिले उहाँले नै भन्नुहुन्छ होइन। त्यो जोखिम के छ अनि यहाँ कस्तो छ भन्ने कुरामा चाहिँ आज विशेष बुझ्न आएको। अनि उहाँलाई चाहिँ साइट पनि देखाउन आएको तपाईँको आज हामी।
ल, हेरिसकेर फेरि डम्बर सरसँग कुरा गरौँला।
हुन्छ रोजनजी, यहाँ तपाईँको हामीले के यो अहिले चाहिँ त्यो के अरे 50 बाई 80को लाइनै इमेजिनेसनमा यो तपाईँ गाडी भएको लाइनमा यसरी तेर्सो जाँदाखेरि चाहिँ यहाँबाट चाहिँ नर्मल मोबाइल क्यामेराले चाहिँ भेट्दो रहेछ क्या तपाईँको होइन।
हामीले उसको अनुहारलाई चाहिँ हेर्नु पऱ्यो नि त।
अनुहार अनि पुरा, अनि मान्छे त्यहाँ उभिएर फोटो खिच्यो नि, ऊ चाहिँ होल मूर्तिको अगाडि उसको पुरै फोटो क्या त्यो।
आउँछ।
अनि मैले नि ताजमहलमा पर बेन्चीमा आएर खिच्छ नि त फोटो, अगाडि अट्दैन नि त। हो त्यस्तै हाम्रो बेन्ची चाहिँ यहाँ भयो भने मजाले अट्दो रहेछ क्या। अनि त्यो पनि एउटा पोइन्ट अफ डिस्कसन हो। अनि त्यसपछि हाम्रो अहिले चाहिँ प्र्याक्टिसै फेरि अब कतिजना झुकिनुहुन्छ ए 50 बाई 80कै बन्ने रहेछ भन्ने, त्यो चाहिँ हाम्रो हरेक एङ्गलबाट चाहिँ साइज साइजको चाहिँ प्र्याक्टिसमा जानुपर्ने हुन्छ क्या। 50 बाई 80 बनाउने त्यसको लागत कति हुन्छ, कति धातु लाग्छ भन्ने कुरामा अब रोजनजी हामीले वर्क it out गर्ने हो। तपाईँको अब त्योभन्दा सानोमा गऱ्यो भने के हुन्छ, अनि त्योभन्दा अझै थोरैमा गऱ्यो भने के हुन्छ, 30मै झऱ्यो भने के हुन्छ भन्ने कुरा हो नि। अर्को चाहिँ तपाईँको अब मूर्ति त्यहाँ भयो भने भिजिबल तलबाट हुन्छ कि हुँदैन, त्यो पनि एउटा टेन्सनको कुरा छ। अनि यो सबै कुरालाई अहिले चाहिँ जस हल्का जानकारीको लागि चाहिँ डिस्कसन गरिरहेको छ।
त्यही भइहाल्ने भन्ने होइन, होइन?
हजुर, त्यही भइहाल्ने चाहिँ होइन। फेरि यहाँ हामी कतिजना झुकिन्छौँ क्या तपाईँको, ओहो ए त्यस्तो पो हो यस्तो पो भन्ने कुरा हुन्छ। अब अहिलेसम्म हामी मूर्तिको हुलियामै गएको छैनौँ होइन, मूर्तिको रङरूप कस्तो हुन्छ, पहिरन कस्तो हुन्छ भन्ने कुरामा, लुक्स कस्तो हुन्छ भन्ने कुरा अहिले गएको छैनौँ हामी त्यो पनि। अहिले चाहिँ सिर्फ यहाँ हाम्रो जग्गामा चाहिँ पोटेन्सियल के छ त, किन यो हामी चार पाँचवटा एङ्गलबाट स्टडी गरेन भने भोलिको दिनमा चाहिँ फेरि धेरै दुःख पाइन्छ कि तपाईँको। अनि त्यसले गर्दा चाहिँ आज हामी यहाँ एकदम यो स्टडीकै फेजमा आइरहेको छौँ क्या तपाईँको। अब यसो गरौँ न, हाम्रो रोजनजीलाई अघि भने जस्तै यो गाडीको लाइनबाट होइन तपाईँको यस्तो छ क्या यहाँ गरेको छौँ कि
अस्ति मेजरमेन्ट गरेको यहाँ गोपाल सर?
अस्ति नापेको थियो।
अहिले चाहिँ एस्टिमेटेड हो। अब तपाईँको जस्तो यहाँबाट तल त जग्गा यस्तो छ नि त,
यता अलिक स्लाइडिङ छ कि त्यो यता जानु नसक्ने ठाउँ छ हाम्रो।
लाइट छ। अब हाम्रो पछिको लागि चाहिँ इरोजन कतिको हुनसक्छ के हुनसक्छ भन्नेको डर हो क्या यता चाहिँ तपाईँको होइन। तर अघि तपाईँले भने जस्तै हामीले चाहिँ यहाँ ड्रेनेज सिस्टम चाहिँ एकदमै ब्यालेन्स गरेर गऱ्यो भने त अब यो जग्गा भनेको वर्ष बसेकै जग्गा एक किसिमले, तर पनि तपाईँको फ्याक्टर्सहरू होला। अनि यहाँबाट उता त तपाईँको अब यो जग्गा अलिक काट्यो भने वाइट निस्किहाल्छ होइन, त्यो पनि छ। तर यसमा चाहिँ हामी यहाँ कहाँसम्म जान सकिन्छ, सम्भावित के छ भन्ने कुरा हो कि तपाईँ। हाम्रो एरिया चाहिँ यो रुखहरू छ नि, यो रुखहरू
यो तल्लो बाँसघारीको माथिसम्मै छ हुन चाहिँ, त्यो ऊहरू पनि हो हाम्रो त्यो कुच्चोहरू।
बाँसघारी, यो बाँसघारी होइन,
त्यो कुच्चोदेखि तलैदेखि नापेको छ कि।
यसको स्लेन्ट हाइटहरू स्लोप कति छ भन्ने कुरो चाहिँ गरेको छ छैन पहिला?
तर त्यो चाहिँ अब यो हामी पुरै खारेर अनि मात्रै उ गर्नु, त्यो
अब यो सफा गरेर
म मेसिन ल्याइहाल्थेँ नि, आज थाहा नै भएन मसँग।
मेसिन ल्याउनु, मेसिन
त्यो एकचोटि हेर्ने बित्तिकै एङ्गल फाइन्ड आउट गर्ने भइ छ कि अहिले डिजिटल छ।
ए लु, अब अघि थाहा भएन।
त्यो फेरि 5 थर लानु आँटिरहेछ।
ए, त्यसको लागि फेरि एउटा टाइम मिलाउनु पर्छ होला।
ए अनि पुरै हामीले चाहिँ गर्ने भन्दैछु कि एकचोटि अब तलदेखि हाम्रो जग्गा जति छ त्यति सबै त्यो डिटेल उसले चाहिँ हान्ने मेसिनले। अब हामीले खार्दा चाहिँ यो रुखसम्म चाहिँ जानै पर्छ कि मुनिको बाटोसम्म, अनि ऊ परको हाइट र यो पनि मिल्छ, अनि हामीलाई चौडाइ पनि पुग्छ।
यो
अनि हामी मूर्ति रह्यो भने यहाँदेखि यता मात्रै यता जानु सकिँदैन, उता उता जानुपर्छ, उता चाहिँ ठाउँ छ फेरि अर्को साइड।
यो माटो चाहिँ कता लैजाउँ है?
हाम्रो यहाँ यता पनि राख्नुपर्ने ठाउँ छ हाम्रो, यहाँ ठाउँ
उतै लैजाउँ है माटो त।
होइन, माटो त हाम्रो यहाँ कम्प्याक्ट बन्छ नि।
छ नि, यहाँ हाम्रो पार्किङ बनाउनुपर्छ नि त।
हाम्रो यो के अरे बहुजातीय गाउँमा तपाईँको डल्लै चाहिन्छ माटो होइन,
चाहिन्छ, पार्किङमा
ए,
पार्किङमा डिस्ट्रिब्युट हुन्छ, त्यो त प्रब्लम हुँदैन।
चाहिन्छ,
तर यसको चाहिँ तपाईँको जस्तो अब अस्ति हामीले एक्सकाभेटर धेरै लायो भने पनि अलिकति रिस्क छ भन्दैछ होइन।
एकछिनमा उनीहरूले यहाँ जिरो एङ्गलमा सिधै भर्टिकल जिरो एङ्गल गरेर छ, त्यो भनेको ठाडो इन्क्लाइन भएको भएदेखि यहाँ नहुनु पर्ने।
कम हल्लाएर।
जिरो एङ्गल कति छ? The cohesion in angle of friction B1 B2 is 3 ठाउँ 4 ठाउँ 1 average degree of cohesion 0 degree kilonewton per meter square भनेपछि उनीहरूले कहाँ कहाँ छेडेको छ?
यो अलिक यहाँ परतिर एउटा हो, एउटा यतै छिरेको, दुई तिन ठाउँ छिरेको छ नि त।
B1 B2 B3 तिन ठाउँ मात्रै छ।
तिन ठाउँ अलिक पर छ।
तिन ठाउँमा त
इन एभरेज 31 डिग्री भनेपछि ठिकै हो यतिको त। यो कतिमा गरेको रहेछ सर? कति धेरै अगाडि हो यो गरेको?
होइन, भर्खरै एक वर्ष भयो।
ए ए ए ए ल यहाँ हेरौँ ल।
एक वर्ष भयो, एक वर्षको हो।
हजुर, उनीहरूले यी त स्प्रेड अर म्याट फाउन्डेसनै भनेको छ गोपाल सर।
त्यो अघि हामी डिस्कसन गऱ्यौँ।
गरेको।
यो त रिपोर्ट अझ डिटेल हेरेपछि उनीहरूले के रिकमेन्डेसन छ अनि कन्क्लुजन यहाँ छ।
म्याट फाउन्डेसन भनेपछि
त्यस पछाडि यो 8वटा पोइन्ट छ। एकचोटि यो सबै आएपछि म हेरौँला न यो होइन।
त्यो अहिले अघि सरले भन्नुभएको चाहिँ कस्तो के हो सर त्यो? यो उनीहरूले यसो भनेको छ भन्दै हुन्थ्यो नि त्यहाँ।
ऱ्याफ्ट फाउन्डेसन
ए
राफ्ट भनेको चाहिँ अब सुकुल ओछ्याउँदाखेरि सबैले ओछ्याउने जस्तो ड्याममै ओछ्याउनु भनेको हो कि।
ए अँ
सम्म।
होइन, ड्याममै दह्रो,
ड्याममै अँ
ए।
यो ढुङ्गा ढुङ्गा नै राखे जस्तो हो कि
सबै एउटै बराबर।
हजुर
यो फाउन्डेसन चाहिँ यस्तो
ए।
अँ ए
अँ।
यही भित्र अडिने गरी भनेको।
अँ
ए।
अब कोही कोही घर चाहिँ ऊ त्यहाँ खाल्डो खन्छ, त्यहाँ खाल्डो खन्छ, त्यहाँ खाल्डो खन्छ, पिलर बनाउँछ नि, त्यो चाहिँ ऱ्याफ्ट होइन, त्यो चाहिँ हात्ती पहिले बनाउँछ, त्यसरी बनाउने हो।
उम्, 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 ए सिँगै ड्याममै राख्नु।
यो चाहिँ अब हाम्रो अलिकति यहाँको जियोलोजी भूगोल कन्डिसन भनेको चाहिँ हामी लगभग मिडलमा छौँ के।
हजुर हो हो हो
यो चुरे पहाडको पनि चुरे पहाड नि वर्गीकरण तिनवटा गरेको छ।
अँ
एउटा तलको बेस भयो, अनि मिडल, अनि हायर। हायर भनेको यो हामी भेडेटारको आसपास रगुवा ग्रुप भन्छ, यहाँको एउटा रिपोर्ट पनि छ, त्यसरी आउँदो रहेछ।
भेटार भयो हजुर अँ
त्यस्तो छ।
हाम्रो भनेपछि हामी तपाईँले अघि भन्छ ऱ्याफ्ट फाउन्डेसनमै मूर्तिको चाहिँ जानुपर्ने भयो।
त्यसरी नै जानु पर्यो
यो त यसले नै त्यो माटोको टेस्टले नै त्यो गरे भनिसक्यो नि त, म्याट राफ्ट नै भनिसक्यो नि।
भनेको छ। अब यो चाहिँ हाम्रो सोइल टेस्टको रिपोर्ट के,
यहाँ लेखेकै छ नि त, 8वटा पोइन्ट छ।
उम्,
ए ए अँ
यही अनुसार काम गर्नुपर्ने हुन्छ कि। हाइट मान्छेले कोही कसैले ए ठुलो बनाऊ भन्छ होइन
अँ।
हो हो
मूर्ति।
अँ।
अब यहाँ चाहिँ तपाईँले 50 फिटदेखि उता नजानुहोस् भनेको छ, 50 पनि भनेको छैन होइन।
ए
उम्,
अनि हामीले त्योभन्दा अग्लो बनाएर त भोलि गएर फेरि प्राविधिक तपाईँ हामी
केही भयो भने
उम्,
कुदेको मान्छेलाई समातेर कडाप झ्याप पुगिन्छ, सारा दाताहरूको पैसा पनि जान्छ, भोलि
हो
अँ।
गाराङगुरुङ होला। धेरै कुरा हेर्नुपर्ने हुँदाखेरि त्यसले गर्दाखेरि
The unit weight of the soil is 18 kilonewton per एउटा
उको
मिटर स्क्वायरमा
1 मिटर स्क्वायरमा चाहिँ 18 किलो न्युटन मात्रै थाम्छ भनेको छ।
भन्छ कि त्यसले गर्दा
18 किलोमिटर भनेपछि झन्डै 1800
जस्तो
एकदमै
केजी होइन।
तपाईँहरूले डोजरहरू देख्नुहुन्छ नि, त्यो डोजरको ड्राइभरले के गर्छ, यति मात्रै उचाल्छ नि, तर उता त 1000 2000 लाख केजीको उचाल्छ नि त, जति 220 क्रसले।
हजुर उम्, उम्, उठाइरहेको हुन्छ हो।
त हाइड्रोलिक प्रेसर त्यो किलो न्युटन भनेको चाहिँ त्यस्तो प्रेसरमा हो क्या, त्यही चाहिँ हाम्रो लोडमा गयो है भन्ने आधार चाहिँ त्यसरी जमिनको नेचर चाहिँ त्यसरी बनाएर भन्दा चाहिँ त्यो वेटले त्यसरी जान्छ, यतिमा त्यो मिटर स्क्वायरमा चाहिँ त्यति थाम्छ भन्नु खोजेको यो माटोको कन्डिसन चाहिँ। अब तपाईँको एकदमै दह्रो, मैले भोजपुरमा बनायो, भोजपुर त एकदम दह्रो छ माटो, किन भन्दाखेरि त्यो त मिडल पर्यो होइन, महाभारतको क्षेत्र पर्यो,
त्यहाँको माटो चिम्टे माटो हुन्छ कि।
अँ,
त्यहाँ बनायो भने त फेरि योभन्दा बढी आउँछ नि त, 20-25 जति आउला।
अँ,
भनेपछि यो सोइल टेस्टको चाहिँ त्यो हो अर्थ। सर सर्टकट भने धेरै छ मुन्दुम फेरि यसमा।
ओके।
तर हामीले यसलाई चाहिँ पुरै टाइपिङ चारैपट्टि डाँडालाई कसेर चाहिँ फेरि उ गर्नु सकिन्छ।
त्यो पनि
अँ
त्यही प्राविधिक कुराहरूलाई चाहिँ हामी हेरौँ भनेको नि, कसरी आकर्षक कसरी ठुलो पनि बनाउन सकियो।
ए ए ल उम्,
यो पनि एउटा म्याट जस्तै भनौँ न,
हजुर
यो
उम्,
हो
यो पनि तर यो चाहिँ अब यसो ढुङ्गा मात्रै छापेको, त्यहाँ त रड सड लगायो भने म्याटमा
उम्,
अँ।
जान्छ।
ओके।
त्यस्तो छ।
अब त्यसो भए यसो गरौँ न, अब हामी एउटा मोटामोटी हाम्रो रिपोर्टमा ऱ्याफ्टै छ, अनि तपाईँले अघि हामी सल्लाह गरेर ऱ्याफ्टै भन्नुभएको छ होइन। अब ऱ्याफ्टको फाउन्डेसन सिस्टममा अब हामी मूर्तिलाई चाहिँ अहिले हाम्रो गाइडलाइनमा 50 बाई 80को एस्टिमेटमा एउटा रफ एस्टिमेसनमा बस्यौँ कि हामी। त्यसमा अब तपाईँको धातु कति होइन, भित्रको स्ट्रक्चर्सहरू कति लाग्ने भन्ने कुरामा चाहिँ अब हाम्रो पारस भाइ पनि आज आउनु भएन, अनि हामी बसेर एकचोटि त्यसलाई होमवर्क गरौँ होइन। अनि त्यसकै रेसियोमा तपाईँको अरू साइज त आइहाल्यो नि, जस्तो 30 बाई 50कोमा गयो भने के हुन्छ होइन, 40 बाई 60कोमा गयो भने के हुन्छ भन्ने कुरामा आयो। अनि त्यसपछि चाहिँ त्यो कस्टिङमा चाहिँ के छ त अब हाम्रो होइन, त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। अनि त्यसले गर्दा एकचोटि त्यो होमवर्क चाहिँ अब दरै गर्नुपर्छ होला तपाईँको।
अब त्यो कप्परको मात्रै तपाईँले 100 टन जस्तो राख्नुहोस् कि, अनि अरू स्टिल स्ट्रक्चर बनाउँदा कति आउँदो रहेछ, अब त्यसलाई बिमहरू गर्दाखेरि कति, बिममा त धेरै लोड आउँछ होला, झनै स्टिल स्ट्रक्चर नै होला, गर्दा कतिको हाइट बनाउन सकिन्छ तपाईँहरूले त्यसमा चाहिँ अलिकति गर्नु सक्नुहुन्छ।
खोक्रो हुने बित्तिकै धेरै
खोक्रो सजिलो भयो क्या,
थाम्छ।
रिड्युस भइगयो नि।
खोक्रो भएर अनि भित्रको तपाईँको त्यो स्टिल स्टडहरू जुन बिमहरूको सपोर्ट हुन्छ नि, त्यो पनि ठाउँ ठाउँमा बाँडिएको हुन्छ। त्यसले गर्दाखेरि खोक्रोमा चाहिँ अघि तपाईँले भनेको धेरै सजिलो भयो। अनि फेरि हाम्रो मेयर साहबको सोच चाहिँ त्यो भित्र चाहिँ एउटा म्युजियम के तपाईँको, अनि म्युजियमको लागि पनि ठाउँ त राम्रो निस्किने भयो नि त भित्र तपाईँको, त्यो पनि छ। तर अन्डरग्राउन्ड चाहिँ हुने भएन, त्यो सर्फेसै हुने भयो, किनभने त्यो राफ्ट त फेरि बिचमा ब्रेक भयो नि त। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यही भित्र
हामीलाई त्यो बाटो यता निस्किनलाई मात्रै एउटा त्यो एउटा कोठा जस्तो बनाएर लाने अन्डरग्राउन्ड, त्यस्तो मात्रै गर्ने, तल अन्डरग्राउन्ड गर्नु हुँदैन।
कि चाहिँ अन्डरग्राउन्ड सुरुमा पसेर फेरि भित्रभित्रै माथि आएको त थाहा हुँदैन नि त।
त्यो भयो भने त झन् राम्रो हुन्थ्यो नि। तर अब कस्टली, इकोनोमी कस्टली, अब यहाँको जियोलोजी स्ट्रक्चरहरू जियोमोर्फोलोजीहरू हेर्नु पर्यो।
इन्ट्रेस्टिङ चाहिँ हुन्छ होइन, तर
अब यो धरानमै तल बनाउनु परेको भए त अब अर्कै किसिमको हुन्थ्यो फेरि होइन।
जस्तो जत्रो बनाउँदा नि हुने नि।
अब यो डाँडाको रिच छ, यतापट्टि तासिसकेको छ, यतापट्टि खोलिसकेको छ, अनि यो पोइन्ट लोड आएर चाहिँ यहाँदेखि स्वाट्ट स्लेन्ट हाइट हुँदा त त्यो नाकै डाँडा भयो होइन।
ढुक्कै नि त यता
किन अडियो त यो यो डाँडा चाहिँ सबै यता खुइलेर गयो, यता खोलिएर गयो नि त, तर यो चाहिँ किन रह्यो?
यो त टार जस्तो छ है। हो, किन रह्यो, के होला सर? अब
धेरै कुरो छ नि त यहाँ अहिले बताएरै हुँदैन कि।
तपाईँसँग यो कुरा गर्दा इन्ट्रेस्टिङ हुन्छ क्या।
त्यो त अब यो डोजर लाएर खन्न थालेपछि पछि गएर फेरि अब पानी पर्ने बित्तिकै यहाँ जान्छ नि मजाले, पहिला त पानी गएन, त्यसले गर्दा नि समस्याहरू आउनु सक्ने नै हुन्छ है।
हजुर।
त्यो यो यतापट्टि यहाँसम्म चाहिँ ठिक रहेछ, उता त फेरि स्लाइडिङै रहेछ।
गोपाल सर, हामीले मूर्ति भने यता चाहिँ पेल्नुपर्छ अलिकति,
यतै पेल्नुपर्ने
अझै बढी पेल्नु पऱ्यो।
यता अलिक छोडेर, किन यताको स्लेन्ट हाइट सिधै छ होइन, स्लोप ग्राउन्ड त्यो जतिखेर पनि चिप्लिनु सक्छ।
रहेछ।
यहाँ तल चिप्ली पनि राखेको छ, गाडीमा हिँड्दा यता आँखा पर्दाखेरि जति नै नयाँ तासिएकै देखिन्छ नि त। त्यो राम्रो विचार गर्नु होला, यता पनि तासिएकै छ त्यो, किनभने अब यहाँ कन्डिसनै त्यस्तो भएको चाहिँ अलिकति थोरै यता पऱ्यो भने यता सट्टै चिप्ल्यो भने पनि यता त हाम्रो यो त तलै जानु पऱ्यो, सेफ अलिकति कन्डिसन चाहिँ छ गोपाल सर।
त्यस्तो छ। हजुर।
जस तपाईँ ऱ्याफ्टलाई दाहिने बायाँ खेल्ने ठाउँ चाहियो,
अलिकति दायाँ यतापट्टि चिप्ल्यो भने पनि ऱ्याफदेखि उता सट्ट भर्टिकल चिप्ले पनि यता चाहिँ त्यता चिप्ले पनि अलिकति रिमाइनिङ चाहिँ रस भन्ने चाहिँ कन्डिसनमा जाँदा ठिक होला क्या।
त्यो पनि भयो नि। अरू बेला पनि त्यसको वेट डिस्ट्रिब्युसन एकदम इफेक्टिभ भयो।
वेट डिस्ट्रिब्युसन नै भयो।
हुन्छ। अब त्यसलाई हामीले जग्गा त
तर यता जग्गा कति छ अब?
तल छ बाटोसम्म हाम्रो।
तलसम्मै छ
तलैसम्म हो, तलै जानु
ए तलैसम्म हो।
बाटोदेखि।
हो, मुन्धुम चाहिँ त्यही पुर्याउनु पर्छ, हामी सेफ कन्डिसनमा रहन्छ, किनभने यो जतिखेर पनि चिप्लिनु सक्ने स्थिति छ।
बाटोदेखि यता माथि
यता कम अनि यता कम गरेर यता जति बढ्दा नि हुन्छ।
तपाईँको। एउटा चाहिँ यस्तो छ कि फेरि यो डिजाइन फ्याक्टरले पनि धेरै अप्ठ्यारो कुरा ल्याउँछ।
डिजाइन फ्याक्टर पनि दुइटै हेरौँ न।
अब तपाईँको स्ट्याचु बसेपछि तपाईँको झन्डै 40-50% त यो उसले ढिस्काले छेकिदिन्छ क्या।
छेकिदिन्छ।
त्यसले यो ढिस्का चाहिँ तपाईँको उता ओह्रालो छ, यहीँबाट चाहिँ तपाईँको ओह्रालो डिजाइनमा निकाल्नु पऱ्यो क्या तपाईँको होइन।
स्लाइडिङ गरिदिनु पर्ने हुन्छ।
त्यसले गर्दाखेरि यता ओह्रालो हुनुसाथ तपाईँको त्यस्तो साह्रो असर त पर्दैन, किनभने त्यो माथिको मात्र भाग स्क्र्याच भएको हुन्छ नि त। अनि त्यसले गर्दा तल डाँडाबाट चाहिँ अनि बल्ल देखिन्छ नि त तपाईँको। अनि त्यसले गर्दा त यता पनि स्लाइड चाहिँ इन्क्लाइन पनि हुन्छ, प्रोबब्ली लाइक 30 डिग्री इन्क्लाइन होला म्याक्सिमम् होइन, त्यो खालको होला। नत्र भने चाहिँ तपाईँको देखिनुको लागि चाहिँ त्यो छ। अब यहाँबाट अगाडि कतिसम्म तान्नु सकिन्छ भन्ने चाहिँ अघि मैले भने नि तपाईँको त्यो ताजमहलको बेन्ची क्या, फोटो खिच्दा ताजमहल आउने यो डिस्टेन्स चाहिँ हामीले यसलाई पनि हेर्नुपर्ने हुन्छ क्या तपाईँको।
त्यो त अरै जति पनि हिरो सेलिब्रिटी महाराजा राजा विदेशको मन्त्री आउँदा नि यहीँबाट फोटो खिच्छ है भनेर गाइडले अघि भनिदिइहाल्छ नि ताजमहल जाँदा त।
हो।
त्यहाँदेखि आउँदैन पनि के फोटो पर पुरै आउँदैन, किनभने अग्लो छ नि त।
अरू ठाउँबाट आउँदैन त, अरू ठाउँबाट त तपाईँको अस्ति हाम्रो उता भक्तजी, मूर्तिकार भक्तजीले भने जस्तै कि हामीले चाहिँ फोटोग्राफीको एङ्गलको एकदम याद गर्नुपर्छ भने, अनि उहाँले भन्नुभयो त, अनि उहाँ यलम्बरको त्यो अल्गो मूर्तिमा अब नजिकबाट त खुट्टै मात्रै आउँछ
त्यो देखिँदै देखिँदैन, खुट्टा मात्रै देखिन्छ
देखिँदैन अरे त।
होइन।
कि, त्यस्तो हुन्छ। अर्को डाँडाबाट हेर्नुपर्छ।
त्यस्तो खालको चाहिँ यहाँ हुनु भएन भन्ने कुरा हो क्या तपाईँको। त्यसलाई त्यो पनि हेर्नु पऱ्यो। ल एउटा एकदमै इम्पोर्टेन्ट पोइन्ट मलाई उहाँले भन्नुभएको त्यो ऱ्याफ्ट भइहाल्यो। अनि अर्को चाहिँ त्यहाँबाट यता तानेर चाहिँ म्याक्सिमम् तानेर चाहिँ यता गर्नुपर्ने भनेपछि उतापट्टि पनि तपाईँ केही किसिमको आवत जावत एरिया र डेकोरेसन एरिया जन्मिने भयो तपाईँको,
त्यो चाहिँ हल्का ठुलो कन्स्ट्रक्सन चाहिँ बनाउनु हुँदैन। यो अगाडि र यो साइड त केही नै बनाउनै हुँदैन कि हामीले।
ओपन हुन्छ तपाईँको।
त्यो जे जमिन छ त्यसलाई दह्रो बनाउने काम मात्रै गर्ने हो, गार्डनिङ हुनसक्छ, अरू संरचना बनायो भने झन् वेट थपिन्छ।
अब मेन चाहिँ यस्तो पनि छ कि हामीले अहिले जस्तो डम्बरजीसँग आएर हामीले यो कुरा गर्दा अनि अब गर्दा चाहिँ हाम्रो जति पनि संसारमा हुनेको दाताहरू हुनुहुन्छ नि, विशेष गरी हाम्रो मिनाजीसँग नै कन्ट्याक्टमा हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ एउटा राम्रो एजुकेसन पनि होस्, यस्तो रहेछ यस्तो रहेछ भन्ने कुराहरूमा पनि तपाईँको एकदम जानकारी दिनुपर्ने भइरहेछ कि अहिले। अनि त्यसले गर्दाखेरि अब आज पारस भाइ चाहिँ आउनु भयो, तर हामीले चाहिँ यो कुरा गरेर अब यो कुरा चाहिँ तपाईँको संसारमा भएको सबैजना दाताहरूलाई थाहा भइसकेपछि त एकदम सजिलो भयो क्या हामीलाई पनि। अनि उहाँबाट पनि धेरै राम्रो राम्रो कुराहरू आउँछ, त्यो कुरालाई पनि मनन गरेर यो डिजाइन सेक्टरमा होइन तपाईँको एकदम राम्रो गर्न सकिन्छ। अनि त्यही भएर चाहिँ अहिले यो अब रोजनजीसँग पनि कुरा भइरहेछ, अब मिनाजीसँग कुरा भइरहेछ। हामी भयो भने अब बुद्धिजीवीहरूसँग र हाम्रो एक दुईजना सुम्निमा पारुहाङ सम्बन्धी राम्रो नलेज भएको मूर्तिकार साथीहरूलाई पनि बोलाएर चाहिँ फेरि अर्को एउटा डिस्कसनमा चाहिँ तपाईँको यो हुलिया कस्तो हुने, पहिरन कस्तो हुने, डाइरेक्सनको कुराहरू पनि आउला। तर मेजोरिटीमा डाइरेक्सन त तलै फर्केको नै सबैको एक्सपेक्टेसन छ होइन। त्यसलाई त्यो कुराहरूलाई पनि हामीले चाहिँ उ गर्नुपर्ने हुन्छ। अनि अब रोजनजी हाम्रो मेन कुरा त यति नै होला होइन। मेन अब एकदमै ठुलो कुरा चाहिँ क्लियर भएको चाहिँ त्यो फाउन्डेसनको त्यति भएपछि हामीलाई धेरै ढुक्क भयो क्या तपाईँको। हिजो अस्ति त अब त्यो कुरा थिएन नि त हाम्रो। अनि अर्को चाहिँ अब हामी 50-80को गाइडलाइनमा चाहिँ एउटा एस्टिमेसन मूर्तिको, त्यो चाहिँ तपाईँको फाउन्डेसन, स्ट्रट, बिम सबै गरेर तपाईँको त्यसको चाहिँ एउटा लाइकली क्या तपाईँको नियर टार्गेट क्या यति जतिमा चाहिँ बन्ने सम्भावना रहेछ भन्ने गाइडलाइन पायो भने अनि त्यो हाम्रो उसँग मिट हुन्छ कि हुँदैन होइन। त्यो मिट भएन भने फेरि अलिक तल घट्नुपर्ने हो कि होइन, त्यो कुरा चाहिँ हेर्नुपर्छ होला। अब
हामीले त अब यो प्रोजेक्ट गर्दै जाँदा अब हामीले सोचौँला 100 फिटको हाइट, अनि जमिनले त्यति नजाला, अनि हाम्रो पैसा पनि त्यति नहोला। अब त हामीले डिटेल प्रोजेक्टमा जानु पऱ्यो कि पैसा कति लाग्दो रहेछ 50 फिटको बनाउँदा, हाम्रो क्षमता कति हो, कति दाताले उठाइसक्यो, कति जति चाहिँ दाता होला भनेर एक्सपेक्टेसन गरेर प्रोजेक्ट बनाउनु पर्ने हुन्छ। भोलि गएर फेरि धुर्म सुन्तली जस्तो हुनसक्छ। त्यसले गर्दा अब हामीले चाहिँ हाइट 50देखि 60 70सम्म पनि जानु सकिन्छ, त्यहाँदेखि उता चाहिँ जानु सकिँदैन।
गाह्रो छ।
अघि मैले भने नि माथि हेर्नु नि आँखा उहाँहरूलाई देख्नु पऱ्यो नि, हामीले त सुम्निमा पारुहाङलाई त्यो पनि देख्नु सक्नु पऱ्यो, अनि जमिनले पनि धान्न सक्नु पऱ्यो, अनि बजेटले पनि धान्न सक्नु पऱ्यो, सबै कुरालाई इस्टिमेट गरेर जानुपर्ने हुन्छ।
50 फिट पनि निकै अल्गो हुने होइन सर?
50 भनेको त
70 50 भनेको अग्लै हो नि यो डाँडा अनुसार।
अल्गै हो।
अब मधेसमा त जमिन पुरा ठुलो हुन्छ नि त, त्यसले
पाँच तलाको
हो।
गर्दा जति अग्लो गएर पर गएर हेर्दा पनि भयो। अब हाम्रो त जमिन त्यस्तो छैन, अनि त्यसले गर्दा हामी 50-60 फिट
15 मिटर मात्रै हो नि,
15।
त्यति भनेको चाहिँ
15-16 मिटर निकै हो नि।
निकै हो।
3 मिटर 5 तिया 15, 5 तले।
एउटा बिल्डिङ भनेको 5 तले भने ठुलो हो
5 तले।
झन्डै
5 तले हो।
नि।
झन्डै तिनवटा गोल पोस्ट।
5 तले हाइट भयो भनेदेखि चौडाइ त ठुलो हुन्छ, फेरि गर्दाखेरि हामी तलबाट ढ्याम्म देखिन्छ कि बेलुका स्वाट्ट लाइट तलबाट मात्रै स्पोट लाइट हाल्यो भने त झल्ल
ओहो, देखिन्छ।
आहा।
टाढैबाट देखिन्छ, त्यो हो, त्यस्तो छ।
डम्बर सर, यो रिपोर्टको अरू इम्पोर्टेन्ट कुरा के रहेछ अघि तपाईँले भने जस्तै?
यहाँ मेन चाहिँ मैले गोपाल साहब त्यो डराउनुको कारण चाहिँ उहाँले अनुमानै गरिसक्नु भयो रहेछ। यहाँ हेर्नुहोस् है, सिप एनालाइसिस भनेको चाहिँ यो माटो लगेर उसले छान्छ क्या, हामीले त्यो भुस उहिले छान्थ्यौँ नि सुँगुरलाई चारो दिने बेला, लोकल भाषै युज गर्नु पऱ्यो नि त हामी।
हजुर। हजुर। हो हो।
हो।
त्यो एनालाइसिस गरेर चाहिँ क्ले सोइल त 1% मात्रै रहेछ।
त्यो हो सबसे टाउको
बल्ल थुपारे यस्तो खालको डाँडा छ कि भरभर हुने
गेग्रान हो कि के भन्छ नेपालमा?
क्ले सोइल भएपछि कोहेसन घटी नै हाल्छ। एकअर्कामा चिम्टे माटोमा तपाईँको रोडहरू खन्छ नि, त्यहाँ सानो पानी पर्ने बित्तिकै दही जस्तो बनिन्छ नि, जस्तो
हजुर।
जम्छ। हो।
बसन्तपुरदेखि उतापट्टिको बाटोमा चाहिँ धेरै होइन, हिलेदेखि उता जराटारमा धेरै हिलो हुन्छ नि, तर गेग्रेङ भएकोमा चाहिँ पानी जमिँदा रोड दह्रै हुन्छ।
हो।
अनि अर्को त्यो 1% मात्रै छ होइन। सिल्ट भनेको हल्का त्यो बालुवादेखि नै अलिक सानो टल्किने हुन्छ, त्यो चाहिँ 7.6 मात्रै छ क्या।
स्यान्ड भनेको 34.6 छ, ग्राभल भनेको यी देखिहाल्नुहुन्छ 56.8% छ।
बढी ग्राभल छ।
अनि त्यो भएपछि त यो माटो त एकदमै एकअर्कामा बाँधिएर बसेको छैन नि त। त्यही कारण हामीले अघि फाउन्डेसन आयो नि, म्याटर त्यो राफ्ट फाउन्डेसन भन्नुको अर्थ यो रिपोर्टले त्यो भन्नु खोजिहाल्यो कि यसले यहाँनिर यो चाहिँ माटो छानेर बनाएको
5,000। त्यो ऊ जस्तो भनौँ न, के अरे, पानी हालेर डल्लो बनाएको आँटा हल्लाउँदा डल्लै हल्लिन्छ होइन, फुस्के आँटा चाहिँ यसो हल्लाउँदा फ्यास तल झर्दै आउँछ, त्यही सेम त्यही हो कि तपाईँको।
हो।
भनेपछि अब यो रिपोर्ट अनुसार चाहिँ के गर्नुपर्ने हो देखिन्छ?
त्यही त म्याटर राफ्ट फाउन्डेसन ठुलै अब ऊ त्यस्तो
त्यही हो, ड्याममै
आउनुहोस् न।
ट्याक्कै बनायो,
राख्ने।
अँ।
अनि एकअर्कामा यो हल्लियो भने पनि त्यही सँगै मूर्तिसँगै भाँसिनु पर्यो। अब त्यो बनायो भने मूर्ति यता कोल्ट्यो भने आधी जमिनहरू टुक्रिन सक्छ, यो भूकम्प अब आयो भने पनि समस्या हुन्छ। अनि मेन बाउन्ड्री थ्रस्ट हाम्रो यहाँबाट गएको छ है। हाम्रो चाहिँ अलिकति हिस्ट्री चाहिँ कस्तो हुन्छ भने सर, यो त इन्डियन प्लेट यसरी मुनि घुसेको छ नि त, अलिकति हिस्ट्री पनि बताउनु पर्यो तपाईँहरूलाई।
हजुर।
यो टिबेटियन प्लेट फिक्समा छ है, इन्डियन प्लेट चाहिँ यता अस्ट्रेलियामा थियो क्या पहिला, यसरी सर्दै सर्दै आएर ड्याममै जुधेर भएर चाहिँ यो बालुवा यसरी यहाँ आएर चाहिँ यसरी हुँदा चाहिँ यो माटोहरू फर्मेसन भएको, हामी चुरेपाटको रेन्जमा छ। अनि त्यो भएपछि चाहिँ यो उँधो यो छिर्छ, यो फिक्समा बस्दाखेरि चाहिँ यहाँको माटो चाहिँ नरम भयो। अनि अब यसो विचार गर्दा त यत्रो हिमालय रेन्ज छ होइन, हिमालय रेन्ज हुँदाखेरि त प्रेसर त फेरि यहाँ पर्नुपर्ने हो नि त। यत्रो हिमालय त 2400 किलोमिटर रेन्ज छ नि त, पाकिस्तानको काराकोरमदेखि हाम्रो यता बङ्गलादेशको आसपासदेखि नै हिन्दकुश र सुलेमान पामिरको चाहिँ सोमस्थली भनेको त यो एरियामा पर्छ। तर हामीले यसरी प्रेसर दिएपछि चाहिँ तल्लो भाग चाहिँ दह्रो हुनुपर्ने हो, तर यहीँ चाहिँ नरम हुनुको कारणै यसो घुस्दा चाहिँ पिठो जस्तो छोरिएर कोलिजन भएर चाहिँ 5 सेन्टिमिटर थ्रस्टमा बसिरहेछ र यता चाहिँ नरम छ क्या।
ए झुडेर है त्यो प्रेसर जस्तो।
त्यसले गर्दा यिनीहरू पहाडहरू बनिएको नरम। तर योभन्दा दह्रो चाहिँ फेरि माथि चाहिँ उल्टो छ के, भोजपुरतिर माटो दह्रो छ, फेरि खोटाङतिर दह्रो छ, अनि उच्च हिमालयन चाहिँ सेडिमेन्ट्री रकै छ नि त। त्यसले गर्दा चाहिँ यो चाहिँ एकदमै मुभमेन्ट हुने जोन भएको कारणले ड्राई सिजनमा पनि पहिरो लडेकै छ, अनि बर्खामा त झन् अब एडेसन हुन्छ, पानी जमेपछि दलदल हुन्छ, चिप्लेर लडी नै हाल्छ। त्यही कारण यो एरियामा पहिरो ऊ त्यहाँ ठुलो देख्नुहुन्छ नि एउटा, यो एरियातिर फुसफुस गइराखेको हुन्छ।
हो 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 हो।
यो उताको जोनभन्दा यो अलिक नरम छ र यो सोइल टेस्ट गरेर यो रिपोर्ट आएको हो नि त, त्यसरी बुझ्नु पर्यो। अनि एउटा कारण चाहिँ के छ भन्दाखेरि तपाईँको केराबारीदेखि उताको सेक्सन र यो हाम्रो यो कोका खोलाको सेक्सनले त उता काटेर गएको छ नि, त्यो र यो हाम्रो बरा क्षेत्रमा गइसके पछाडि चाहिँ एकचोटि यो पहिला बनिसकेको थियो, अर्कोचोटि आएर फेरि पुरिएको हो के भन्ने चाहिँ जियोलोजिस्टहरूले भर्खर हेर्दैछ क्या। यो जियोलोजिस्ट टिमसँग नै अस्ति म यो दुई चारवटा सेक्सनहरूमा घुमेकोले गर्दा त्यो रिपोर्ट आइरहेछ, त्यो थेसिस पनि सबमिट भएर राम्रो पनि भएको छ। त्यसले गर्दाखेरि त्यही नै हो अहिलेको केसेस चाहिँ।
त्यही भएर
अनि main boundary thrust, main frontier thrust भनेको चाहिँ हाम्रो मेन फ्रन्टियल थ्रस्ट चाहिँ हाम्रो यो गङ्गाको मैदानदेखि माथिल्लो भागमा छ, यो यस्तो रेन्जमा। त्यही कारण त गङ्गा नदी चाहिँ हाम्रो नदीहरू उँधो उता खम्बातको खाडीमा जानुपर्ने, यता बङ्गालको खाडीमा तेर्छ्यो नि त। ब्रह्मपुत्र पनि यता हाम्रो नेपालको पश्चिम यो चोयाङदामा ग्लेसियरदेखि पल्टेर आएर यता गएर चाहिँ युटर्न हाम्रो नाम्चा बर्मादेखि यतै आयो नि त, फेरि त्यो दुईवटा भेट भयो। अनि त्यसले गर्दाखेरि यो भनेको चाहिँ त्यो मेन फ्रन्टियल थ्रस्ट तल गयो, मेन बाउन्ड्री थ्रस्ट हाम्रो यो आसपासदेखि गएको छ के, भेरटारको मुनि यही छेउबाट गएको छ। अनि फेरि पर तपाईँहरू शिवझट्टा शिवझट्टा भन्नुहुन्छ नि, त्यहाँ के छ, छाँगा छ होइन,
छाँगा छ मतलब।
त्यहाँ चाहिँ ढुङ्गै देखिएको छ नि, हो त्यहीँ आएर चाहिँ मेन बाउन्ड्री थ्रस्ट त्यहाँदेखि गएको छ र त्यो छाँगा फर्मेसन भएको छ।
हो।
त्यो चाहिँ एउटा यता हुत्तिनु खोज्छ, एउटा भित्र पस्नु खोज्छको जोन हो क्या त्यहाँ चाहिँ। अनि त्यहाँदेखि उता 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 गएर चाहिँ पर एउटा चिउरी भन्ज्याङ छ उता, त्योदेखि मासतिर जस्ट गएको छ, त्यहाँ चाहिँ रक फर्मेसन अर्को स्टार्ट हुन्छ क्या।
हो, चिउरी भन्ज्याङ।
त्यसले गर्दा योमा चाहिँ हामीले बनाउँदै गरेकोले गर्दा अलिक जियोलोजिस्ट त म होइन, तर जियोलोजिस्ट चासो छ। जियोलोजिस्ट टिम पनि एकजना हुनुहुन्छ राम्रो, गोपाल साहब, उहाँ दिपक राई भन्ने हुनुहुन्छ, उसँग निकै सेक्सनहरू घुमेको छु म।
हजुर
हजुर।
उसलाई पनि मैले फोन गरेको छु, यहाँ भन्नु पाइनँ मैले, कति तारिकतिर उनको कन्फरेन्स छ यहाँ हात्तीसारमा,
ए ल उहाँलाई पनि सम्झाउनु।
हजुर।
त्यतिखेर बोलाउने प्लान गरेको छ, हुन्छ भन्नुभएको छ।
हो हो, साह्रै राम्रो।
हजुर, हुन्छ।
त्योलाई पनि ल्याउने कोसिस गरेको छु मैले। अनि त्योहरू छ
त्यो जुन हाम्रो मूर्तिको स्ट्रक्चर चाहिँ 50देखि 80 भन्दै हुन्छ नि, त्यो भनेको 70।
70।
त्यो हाइटको कुरा हो कि लेन्थको?
50 यस्तो होला,
होइन, 80 चाहिँ यस्तो, 50 चाहिँ माथि, यो चाहिँ एउटा गाइडलाइन हो कि तपाईँको।
हजुर, गाइडलाइन चाहिँ हजुर।
गाइडलाइन्स हो, त्यो भित्र बेरीफेरीमा बस्ने र काम गर्ने भन्ने छ क्या।
त्यो गाइडलाइनमा चाहिँ हामी काम गर्नु पर्यो।
मात्रै हो।
त्यसो गर्दा चाहिँ सबै कुरो अब देखिन्छ, तलदेखि नै देखिन्छ, यतादेखि देखिन्छ, फोटोमा नि आउँछ। अनि यो डाँडाको रेन्जलाई हेरेर पनि मूर्ति नै हो है सुम्निमा पारुहाङको भन्ने पनि देखियोस् त होइन।
देखियोस्। हो हो हो।
सानो मात्रै देखियो भने राम्रो हुँदैन। अनि टाढाटाढोदेखि नै हेर्छ नि त। अब टिकटकको जमाना आएको छ, के छ होइन,
आधी मात्रै निकालेर त बोर हुन्छ फेरि।
त्यो धेरै कुरो छ नि, जमानै अब त्यस्तो छ होइन।
हो हो एकदमै।
त्यसले गर्दाखेरि अब धेरै चेन्ज हुँदै आउँदा त्यो चेन्जलाई नै हामीले मिटिगेसन गर्दै गयो भने चाहिँ राम्रो पनि होला भनेर गोपाल साहबले अब त्यो ल्यान्डस्केपको कुराहरू उहाँले नै अब बढी गर्नुहुन्छ, त्यसमा मिलाइहाल्नुहुन्छ, थाहा नै छ हजुरहरूलाई होइन।
हो।
अब मूर्तिकारमा उहाँले मिलाइहाल्नुहुन्छ भन्ने छ। अरू टिमहरू पनि आउँछ, कति आह्वान गर्ने कुराहरू आएको छ। अनि अब यो माटोको कुरामा चाहिँ म हल्का गाइडलाइन गर्छु, स्ट्रक्चरको कुराहरूमा अब गर्दै जाउँला, हेर्दै जाउँदा अरू नै विज्ञहरू हुनुहुन्छ, कति सल्लाह गरौँला।
हजुर।
जियोलोजिस्ट टिम आयो भने अझ राम्रो, उहाँले केही गाइडलाइन दिनुहुन्छ होला भन्ने नि लागिरहेछ मेरो आन्तरिक, तर सल्लाह गर्नु बाँकी छ गोपाल साहबको टिमहरूसँग, त्यस्तो छ।
होइन, एकदम एकदम राम्रो सल्लाह तपाईँको।
अनि योको के छ भन्दाखेरि यो थुम्की त छ नि होइन,
हजुर।
हाम्रो नाक किन अडियो त होइन, यो हड्डी र उसले गर्दाखेरि फर्मेसन भयो नि, यो जस्तै हो क्या।
हजुर।
यो भने यतापट्टि खोलियो, पकुवाले अलिकति काटो, त्यस पछाडि उतापट्टि हाम्रो कुन खोला कोकाले अलिकति काटो, यहाँ यतापट्टि फर्मेसनले यो र यो गल्ली फर्मेसन भयो, तर यो चाहिँ रह्यो के।
कोका?
किन रह्यो भन्दाखेरि यो तलको नाकको एउटा खुट्टा चाहिँ तल हाम्रो यो दुईटा दोभान छ नि, जुन पानी ल्याएर कोकाको पानीले यो त्यतापट्टिको डाँडाको रेन्ज नै यहाँ आएर ठोकिएको छ नि त।
नाक चाहिँ रह्यो।
पकुवा खोला र सर्दु खोलाको बिचको भाग नै यस्तो उठेर आएर यसलाई थाम्यो।
सर्दो खोलाको हो, एउटा आएको छ नि।
यसलाई अडिनुको लागि त्यति तलदेखि ल्याउनु पर्यो नि त। हल्का तपाईँको खेतको गरालाई गाउँमा युज गर्नुभएको होला नि, पहिरो ढ्यास चाहिँ लड्यो भने तलबाट उठाएर ल्याउँछ नि त गाह्रो, अनि मात्रै बेसमा मिल्छ।
उठाएर ल्याउनुपर्छ नि, हो।
हो त्यस्तै बनिनुको लागि त्यति भएर फर्मेसन भएको यो। अनि यतापट्टिबाट अलिक खोलिएको छ, यतापट्टि अलिक भएकोले गर्दा चाहिँ यो चाहिँ रहँदै आएको। यहाँ मुनि पानी उम्रिन्छ, हजुरलाई थाहा छ नि, खेती पनि गर्छ नि यहाँ मुनि, बेस परेको एकदम राम्रो छ यहाँ मुनितिर। त्यसले गर्दा त्यो ठाउँहरू हेर्दै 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 आउँदाखेरि नै यो रहेको हो कि, नत्र रहनै रहँदैन नि, बेस त्यसरी हुनुपर्छ। तपाईँको सगरमाथा हुनको लागि तपाईँको सोलुखुम्बुको यो के भन्छ हौ, नेचा बतासे हुँदै हुँदै आएर तपाईँको यता पत्ताले छ नि, पत्तालेको स्टार्ट ओखलढुङ्गाको बोर्डरदेखि नै सुरु हुँदै गएको हो नि त।
नेचा। हजुर।
न त चारपाटे हिमाल र लङ्गुर हिमाल यतापट्टिको बनि नै बनिँदैन, सल्लेरीको दुधकुण्ड हिमालै बनिँदैन नि त, त्यसले बेस बनाउँदै लान्छ नि त।
हजुर।
हो त्यस्तै मैले उदाहरण गर्न खोजेको यो चाहिँ त्यस्तो छ हजुर। हस्।
धन्यवाद। हजुर।
सम्म पुग्यो भने चाहिँ उहाँहरूले पनि यो कुरालाई चाहिँ स्मरण गर्नुहुन्छ, बुझ्नुहुन्छ भन्ने चाहिँ मेरो हो। अनि अर्को चाहिँ तपाईँको अहिले चाहिँ अब हामीलाई एउटा च्यालेन्ज भन्ने चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको यसको स्ट्रक्चर, यसको लुक्स, यसको हेराइ कस्तो देखिन्छ होइन। अनि तपाईँको यो के अरे घामको एङ्गल के तपाईँको अब जाडो महिनामा घामको सर्दै सर्दै आउँछ तल होइन, गऱ्यो भने माथि आउँछ नि। यो एङ्गलबाट चाहिँ मूर्ति फेरि तपाईँको तलबाट यहाँ अगाडिबाट कस्तो देख्छ त होइन। अनि त्यो घाम फेरि उता जाँदाखेरि त्यो आकृतिलाई कस्तो देख्छ त हो, यो कुराहरू पनि स्टडी गर्नुपर्ने हुन्छ कि।
ए।
त्यसले गर्दाखेरि खालि फाउन्डेसनलाई मात्रै हेरेर त भएन होइन। अनि त्यसको लागि चाहिँ अब यो पछि चाहिँ हामीलाई धेरै सजिलो भयो क्या तपाईँको, कसरी गर्ने के गर्ने भन्ने कुरामा चाहिँ क्या तपाईँको।
हो। हुन्छ त। मिना दिदीसँग
जस्तो होइन।
ल दिदी, अब के छ त यहाँ आउनु भएको छ होइन, अब प्रतिष्ठानको तर्फबाट दाताहरू जसले चासो दिइराख्नु भएको छ नि होइन, के हुँदैछ त सुम्निमा पारुहाङको काम भनेर चासो लिइराख्नु हुने दाताज्यूहरूलाई के भन्न चाहनुहुन्छ त?
अब सबैभन्दा पहिला त हाम्रो सम्पूर्ण दाताहरूलाई सेवाहरू नमस्कार होइन। यहाँ चाहिँ अहिले चाहिँ हाम्रो यो 2-3 वर्षको अन्तरालमा सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्ने भनेर योजना बनाउनु भयो परिकल्पनाकार हर्क साम्पाङले। अनि त्यो सुरुवाती चरणदेखि चाहिँ म सँगै छु होइन। अब भनौँ न पहिलो दिनदेखि अहिलेसम्मको दिनसम्म 3 वर्षसम्म सँगै छु र अहिले चाहिँ अब शिलान्यास गरेर यो अवस्थामा पुर्याइसकेका छौँ। यो पटक पटक त्यो यो गोष्ठीहरू पनि भइरहेछ। अहिले चाहिँ मूर्तिकारहरूको भेला, मूर्ति कस्तो बनाउने अनि यो के अरे भू बनावट कस्तो छ भन्ने बारेमा चाहिँ इन्जिनियर साहबहरू सँग पनि आउने। मलाई चाहिँ धेरै कुराहरू थाहा छैन, जस्तै यो कस्तो हुन्छ, माटोको परीक्षण गरिसकेपछि के हुन्छ, कति हुन्छ भन्ने कुरा चाहिँ म चाहिँ उहाँहरूसँगै काम गर्दै सिक्दैछु फेरि होइन। तर अब व्यवस्थापनमा चाहिँ हामी नै अगाडि हो होइन। त्यो के अरे आर्थिक सङ्कलन कसरी गर्ने होइन, अनि ठाउँ कहाँ हो त फिक्स भइहालेको छ। अब उद्देश्य मात्र लिएर भएन, साधना पनि गर्नु पर्यो भन्ने कुराहरूमा त्यो साधना गर्ने व्यक्ति चाहिँ हामी हौँ। त्यसमा विशेष फ्रन्ट लाइनमा काम गर्ने एकजना म पनि हो। त्यो साधना गर्नेमा धेरै आर्थिक को पाटोबाट चाहिँ सक्रिय भूमिका निर्वाह गरिसकेका छौँ हामीले होइन। 14-15 करोड सामान्य कुरा होइन, त्यो पनि सहयोगबाट। एउटा डाँडा नै किन्नु भनेको चान्चुने कुरा होइन होइन। त्यसमा मेरो पनि मुख्य भूमिका छ। हामीले च्यारिटी सोहरू पनि गऱ्यौँ, सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रमहरू, म्युजिकल कन्सर्टहरू होइन गरेर चाहिँ करोडौँ यहाँ चाहिँ योगदान पनि दिइसकेका छौँ हामीले। त्यसको लागि चाहिँ कलाकारहरूलाई पनि सम्झिन चाहन्छु म। धरानमा सबैभन्दा ठुलो ऐतिहासिक कार्यक्रम पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माणसँगै जोडिएको चाहिँ साङ्गीतिक कन्सर्टहरू पनि सफल भइसकेको छ, सबैलाई थाहा छ त्यो। र अब अहिले आएर चाहिँ सहयोग गर्ने क्रम त निरन्तर छ। दैनिक जसो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको सहयोगको लागि मेरो अकाउन्टमा पनि दैनिक जसो धेरै थोरै डिपोजिट हुने गरेको छ। मैले चाहिँ ल्याएर चाहिँ प्रतिष्ठानका कोषाध्यक्षलाई बुझाउने पनि गरेको छु। र अहिले चाहिँ अब इन्जिनियरहरू आएर चाहिँ यहाँनिर अब चाहिँ कति अब मैले अहिले भर्खरै थाहा पाएको कुरा चाहिँ जस्तै हाम्रो डम्बर सरले होइन उहाँले भन्नुभयो, अब हामीले सबैले ठुलो मूर्ति होइन 100 फिटको मूर्ति बनाउनु, सबैले देख्ने, संसारले देख्ने, चकित पार्ने बनाऊ भन्ने खालको भनेर नहुने रहेछ होइन। यहाँको चाहिँ बनावट कस्तो छ, यो चाहिँ जहाँ चाहिँ प्रतिमा बन्दैछ त्यहाँको भू-बनावट कस्तो छ, कतिको थाम छ होइन भन्ने खालको अनुसार बनाउनु पर्ने रहेछ। त्यसैले यहाँ चाहिँ 50 देखि 60 फिटसम्म मात्रै उपयुक्त देखियो भन्ने कुरा पनि जाने मैले होइन।
हजुर।
र अब यो चिन्डे डाँडाको माटो त अलिकति कमजोर छ, त्यो सबैलाई थाहा नै छ। यो माटो अनुसार पनि मूर्ति बनाउनु पर्ने भन्ने पनि थाहा भयो होइन। अहिलेको चाहिँ त्यतिसम्मको प्रक्रिया
हो, आजको यो भिजिटले धेरै कुरा क्लियर हो नि त है त।
धेरै कुरा क्लियर भयो।
हो,
अनि दाताज्यूहरूलाई विशेष गरी
त्यति यता यता आउनु।
हजुर
दाताज्यूहरूलाई चाहिँ विशेष गरी म सम्झन चाहन्छु।
हजुर,
अब उहाँहरूले साथ सहयोग नगर्नु भएको भए र हर्क साम्पाङको भिजनलाई नबुझ्नु भएको भए चाहिँ यहाँसम्म पुगिन्न थियो।
हो,
आजको यो फेजसम्म पुर्याउनु हुने चाहिँ उहाँहरू नै हो होइन। र फेरि पनि अब यो त आधा मात्रै काम भएको छ होइन, शिलान्यास सकेको छ, जग्गा किनिसकेका छौँ, अब बनाएर पुरा गर्न पनि फेरि तपाईँहरूकै साथ चाहिन्छ। सरकारी बजेटबाट बनेको छैन र अब हर्क साम्पाङको योजना भएकोले गर्दा सरकारी बजेट नलाउने भन्ने कुरा हुन्छ, सबै जनताले नै मिलेर गरौँ न भन्ने खालको छ। त्यसैले तपाईँहरूको साथ सहयोग चाहिँ हमेसा चाहिन्छ, अझै अब चाहिँ छिटो छिटो चाहिने भयो होइन।
अब यो कतिपयलाई चाहिँ अब नगर प्रमुख पदबाट उहाँले राजीनामा दिएर बाहिरिनु भयो, अब यो योजना के होला कसो होला भन्ने खालको पनि कतिको मनमा परिरहेको होला, के भन्नुहुन्छ उहाँहरूले कसरी आश्वस्त पार्नुहुन्छ?
हजुर, उहाँ हर्क साम्पाङ चाहिँ नगर प्रमुख हुँदाखेरि त उहाँ पदमा त हुनुहुन्थ्यो, तर के अरे सरकारी बजेट थिएन भनौँ न, त्यसैले त्यसमा केही फरक परेन उहाँ। अब सरकारले बजेट ल्याएर चाहिँ यो बनाउने भएको भए फरक पर्थ्यो, तर अब यो सरकारको बजेट नभएकोले गर्दाखेरि फरक पर्दैन। सबैजना बुझ्ने हुनुहुन्छ सहयोगी दाताहरू, सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ, हाम्रो आस्थाको केन्द्र हो त्यो होइन। धेरैले भन्ने गर्नुभएको छ, हामीले चाहिँ कहाँ मेरो के अरे भगवान् मेरो देवता कहाँ छ भनेर पुज्न जाने ठाउँ पनि छैन हामीलाई त होइन। अरू अरू जान्छन्, जस्तै मान्छेहरू पशुपतिनाथ जान्छ होइन, हिन्दूहरू पशुपतिनाथ जान्छन्, कता कता जान्छ, तर हामी चाहिँ कहाँ जाने त भन्ने खालको कुराहरू थियो। त्यस्ता व्यक्तिहरूलाई विशेष चासो छ र सहयोग पनि गरिराख्नु भएको छ। अब पनि हामीले चाहिँ हाम्रो पनि त्यहाँ ठाउँ बन्दैछ है, पूजा गर्ने, आस्था राख्ने र त्यहाँ जाने ठाउँ बन्दैछ भन्ने कुरामा खुसी हुनुहुन्छ। हामीले धेरै कन्भिन्स गराउनु पर्दैन, उहाँहरूले हामीभन्दा छिटो बुझिसक्नु भएको छ होइन। त्यसैले त्यसमा उहाँहरूले अझै मलाई त अझै छिटो कहिले गर्ने, हामी यहाँ पैसा पठाउन तयार छौँ भन्ने खालको चाहिँ कुराहरू गरिराख्नु भएको छ। त्यो भएकोले गर्दा उहाँहरूलाई धेरै बुझाउनु पर्दैन, बुझिराख्नु भएको छ। तैपनि जसले बुझ्नु भएको छैन, अब अझै तपाईँहरूको साथ सहयोग छिटो छिटो पाइयो भने चाहिँ यो प्रतिमा निर्माण छिटै सफल हुन्छ पनि भन्न चाहन्छु म।
हस्, धन्यवाद।
धन्यवाद।